राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो। यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ, होइन? हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला। त्यसपछि दोस्रो महत्त्वपूर्ण निर्णय थियो यो काज फिर्ता, ऐनले नटोकेको अथवा घातक रोग लागेको बाहेक चाहिँ नि काज फिर्ता तथ्याङ्क तपाईँहरूको अगाडि छ, होइन? यसमा तिन चारवटा कुरा चाहिँ रहेछ। अहिलेसम्म हामीसँग ओभरअल मन्त्रालयमा यो हरेक इकाइले गर्ने भएपछि एकीकृत रूपमा कतिजना शिक्षक चाहिँ काजमा गए भन्ने तथ्याङ्क हामीसँग पूर्ण रूपमा नरहेछ। भनेपछि त्यो डेटाबेस पनि क्रिएट गर्नुपर्नेछ र कतिजना चाहिँ नि हाम्रो पालिकाहरूमा शिक्षा अधिकृत नभएको खण्डमा शिक्षकहरूलाई चाहिँ नि काजमा खटाउने चलन रहेछ। तर त्यो पालिकाको शिक्षा अधिकृतको पदपूर्ति गर्ने जिम्मेवारी फेरि प्रदेशको रहेछ। भनेपछि यो काज फिर्ता र यो अलरेडी इनफ दरबन्दी नभएको, स्थायी दरबन्दी नभएको केसमा भएको शिक्षकहरूलाई पनि एडमिनिस्ट्रेटिभ काममा खटाउँदाखेरि यसले शिक्षणमा इम्प्याक्ट पर्छ भनेर काज फिर्ताको लागि हामीले काम गरिरहेछौँ। प्रगति यहाँहरू समक्ष छ। यसको सिलसिलामा हामीले सबै इकाइहरूलाई अपडेट गर्नु भनेर पनि हरेक दिन हामीले त टोली नै बनाएर अपडेट लिने र ताकेता गर्ने र नगरेको केसमा स्पष्टीकरण लिने चरणमा छौँ। हाम्रो न्यूनतम क्राइटेरिया अहिले 12 कक्षा पास गरेको मान्छेहरूले 1-5 को लागि पढाउन मिल्ने प्रावधान रहेछ। तर 12 कक्षा पास भनेको त टिनेजर हुन्छ, 18 हुन्छ नि, होइन? भनेपछि उहाँहरूलाई भन्दा पनि बरु ब्याचलर्स र मास्टर्सै ल्याउँ। त्यो भने अहिले हाम्रो जति पनि दरबन्दी छ त्यसमा ब्याचलर्स लिएको लियो भने 1 देखि 8 सम्म उहाँहरूले पढाउन सक्नुहुन्छ र मास्टर्स लियो भने 9 देखि 12 कभर गर्न सक्नुहुन्छ भनेर भएको रिसोर्स अप्टिमाइज गर्ने हिसाबले पनि शिक्षा सेवा आयोगको नियमावली संशोधनमा यो एकदम धेरै काम भएपछि फाइनल स्टेजेसमा छ। र अर्को एकदम महत्त्वपूर्ण खास तपाईँहरू एकदम एक्साइटेड हुनुपर्ने चाहिँ राष्ट्रपति शैक्षिक सुधारको कुन कुन स्कुलमा कस्तो कस्तो प्रक्रियाले कहाँ कहाँ वितरण भएको छ भन्ने तथ्याङ्क डेटाबेस एक्सेल टेम्प्लेटमा मन्त्रालयको वेबसाइटमा छ। यो एउटा सिम्पल भिजुअलाइजेसन भयो के, होइन? त्यो आर्थिक यो 79-80को होइन, कुन ठाउँमा चाहिँ नि सबभन्दा बढी बजेट गयो त्यो तपाईँले होभर ओभर गर्ने हो भने लाखमा रकम पनि आउँछ। बट एनिवे यो चाहिँ नि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि हाम्रो जति पनि योजनाहरू छ होइन, हामीलाई लाग्छ सबै हाम्रो यो एक्जिक्युटिभ बडीको लागि चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले हेर्छ भनेर लाग्छ। त्यो एउटा निकाय हो पिनलाइज गर्न, तर सुशासन क्रिएट गर्ने त हामी सबैजनाले हो, होइन? कतै ठाउँमा आइसिटी ल्याब गएको छ भने त्यो तपाईँहरूले पनि, तपाईँहरूले थाहा पाएको ठाउँमा पनि गएको छ कि छैन त्यो त तपाईँहरूले हेरेर रिपोर्ट गरिदिनु भयो भने त्यसपछि हामीलाई पनि सुशासन ल्याउन एकदम सजिलो हुन्छ। यो कुरा चाहिँ नि मैले यहाँहरूलाई सिरियसली निवेदन गरेँ है। त्यसपछि अर्को यो सेनिटरी प्याडको वितरण तथा व्यवस्थापनमा हामीले विद्यार्थीहरूसँग पनि कुरा गऱ्यौँ, एक्टिभिस्टहरूसँग पनि कुरा गऱ्यौँ। हामीले भन्न त भनिरहेछौँ होइन, निःशुल्क सेनिटरी प्याड भनेर, तर त्यो वितरण प्रक्रियामा त्यसले सोचे अनुरूप विद्यार्थीहरूलाई सजिलो भइरहेछ कि छैन, के भइरहेछ भनेर हामीले त्यसको चाहिँ नि कार्यविधिमा के कति परिमार्जन गर्नुपर्छ काम गरिरहेछौँ है। त्यसपछि अर्को एउटा यो विद्यालय स्थापना तथा सञ्चालन, यो ड्राफ्ट स्टेजमा भएको लामो समय भयो, किनभने यसले धेरै कुरा इम्प्याक्ट गर्छ।